हेलो एभ्रिवान, नमस्ते, छाजलो, गुड मर्निङ सबैजनालाई। साथीहरू, आज चाहिँ हाम्रो घरमा पूजा भएकोले म चाहिँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। प्लिज सबैजनाले लास्टसम्म हेर्नुहोला अनि कान्छा कान्छी भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। ओहो हो, बालेन, हेलो बालेन, कान्छी बहिनी, गुड मर्निङ। पानी परेर गाइज यस्तो बिजोग भयो, हिलो हिलो यहाँ। ल दुध पनि पाक्यो साथीहरू। कुखुरा निदाएको क्या। अनि ठुलो खड्काजी यो भइहाल्यो, अनि सानो खड्काजी यता माथि थियो, कता लुकेछ। खतरै बास। राउटे बाबु, हजुर रे राउटे बाबु, बालन भान्जा, माम खायो? कति खायो? धेरै। साथीहरू, म चाहिँ यहाँ कान्छीहरूको घरमा जाँतो छ, अनि अलिकति अस्ति मैले कति एक पाथीभन्दा बढी मिलमा पिनेर ल्याइसकेको थियो चामल चाहिँ। अनि यो चाहिँ अलिक खस्रो बनाउने, त्यसमा मिसाउनलाई रोटी अलिक काँडा उम्रेको जस्तो बनाउने भनेर फेरि म यहाँ एक माना चामल पिन्न आएको छु है जाँतोमा। कान्छीको घरको मकैको धन्दा सकिने बेला हुन लागिसकेको छ।
थोरैमा हो कि नहुने झन् थोरैमा चाहिँ
छन् सानो, एकछिन एकछिन हो एकछिन। भिडियो बनाउन नि गाह्रो छ हौ साथीहरू, खिचिदिने साथी नै पाउँदैन। यो चाहिँ अलिक खस्रो बनाउने भन्नुभयो आमाले। मैले यहाँ चामल पिनेर रेडी पारिसक्यो। हाम्रो चाहिँ साथीहरू यहाँनिर 13वटा कुखुरामा 9वटा भाले 3टा पोथी मात्रै छ। ए के अरे 12वटा पो पुग्यो। 12वटामा खतरा भयो यो सब। फेरि यहाँ कुखुरा साउनी दिदी नानु गुरुङ।
सफा गर्दैछु।
कस्तो राम्रो भएको है कुखुरा त। अझै त्यो माथिको नि यस्तै हुन्छ होला, माथि चाहिँ फेरि पोथी पोथी छ क्या।
हुन्न।
मुवा, मेरो भ्लगमा आउनुहुन्छ अब तपाईँ पनि। ल भ्याउनु भयो सिँगारेर?
एउटा छ।
ए ल बनाउनु त।
हेलो हाई भन्नु न यता क्यामेरामा हेर्दा।
हेलो गाइज भनिदिनु न उहाँ हात हल्लाएर के यसरी के भनिदिनु न एकपल्ट।
नगर। जाने पो भन्ने।
हेलो गाइज भनिदिनु त मुवा।
ल हेलो गाइज। के भन्नु भने नि।
यता हेरेर भन्नु न, हेलो गाइज।
Hello guys.
साथीहरू, मेरो मुवालाई सबैजनाले माया गरिदिनु होला है।
ले भने जाने।
माथि हेर।
मेरो नाति बुहारीहरूले भने जाने।
ल साथीहरू, हाम्रो ठुल दिदीले, मेरो ठुल दिदी जेठानी दिदीले, जेठानी दिदी भनेर चिनाउनु पऱ्यो नि त अब दिदी बहिनी भनेपछि त नि पुवा बनाएर नि अझै कस्तो भिन्दै बनाउनु भयो है तपाईँले त, फरर भएछ क्या, यस्तो दामी बनाइदिनु भएछ क्या पुवा त। ल बाउले चाहिँ यहाँ जग्गा बनाउनु भएको। यहाँ चाहिँ सेलरोटीको लागि आमाले चामलहरू सब मास गर्नु घिउ हाल्नु होइन, हालिसक्नु भयो? ए त्यो चाहिँ के हो आमा? मेथी।
मेथीको बास्ना चाहिँ दामी हुन्छ साथीहरू, मेथी हालेर खानु है रोटी।
फेरि चम्चो चाहियो।
चम्चा ल्याउनु त दिदी।
आमाले उ ल्याउनु भयो, मैदा ल्याउनु भयो है, मैदा भए हुन्छ होला। मैदाकोदेखि बनाउने कि आटाको बनाउनेदेखि?
भयो
धेरै नहाल्नु
हुन्छ हुन्छ
उसै यही शुद्ध उस गर्नु नि त,
हजुर, ल हुन्छ हुन्छ
मैले फेरि एकै तालमा निकालिदिएँ।
लु अब सकिदिने मेरो यो चाहिँ फाटिने हो है, यो पाँचवटा चाहिँ हुन्छ, यो होचो भयो, यो माना राख्ने।
हुन्छ हुन्छ
कलशमा पानी हात्तीपालको पात ल्यायो, हात्तीपालको पात
अँ हुन्छ हुन्छ। हजुर अँ माथि खका जानु कान्छा लिएर आउनु त छतमा।
बाटेकै छैन।
सानो सानोमा हामीले हिलो मुछे जस्तै भयो होला आमालाई।
हाम्रो
के अनि यो केराको खम्बा
यस्तो पाला राख्ने रे के बत्ती यसको तिन चारवटा हुन्छ होला,
पाला राख्ने एउटा मात्रै हुन्न होला, तिन चारवटा त दुइटा हुन्छ होला।
त्यत्रो हुन्छ कि।
ए सानो सानो
किन सही सही गरेको?
आमाले पोलेको रोटी आमा जत्रै भयो।
के भएको? के काम स्कुल जाऊ? को कान्छामा?
गाईको दुध भन्थ्यो अरे अनि।
गाईको दुध एक पोका ल्याइदिनु भन्नु, अनि तोरणहरू बाँड्नुपर्छ आउनु भन्नु।
ल ल हुन्छ हुन्छ आउनु, गिराउनु पर्दैन। हुन्छ हुन्छ आउनु ल।
अनि हिजो नि त्यत्तिकै के के हो के के हो काम खै। त्यो काँसीहरू प्लास्टिक गिलास पाउँछ होला?
पाउँछ त्यहाँ।
छैन कि आइसक्यो माइजू र ठुलो माइजू त यहाँ, सानो त यहीँ हो रे।
गाईको दुध ल्याउनु भएन रे?
अँ दौड भयो ल्याउनु त्यत्तिकै।
त्यहाँ अधिकारी कहाँ थियो त्यहीँ भने भए नि हुन्थ्यो।
दुवार
अहिले दोहोरो तताइसक्यो होला।
हजुर ल अब मुवाको काम भ्याइयो
के के गर्ने
त्यो कान्छामा पनि पाउँछ?
भ्याइन्छ मेरो काम अहिले।
होइन? यो कला सिकार्ने।
गाईको दुध पाउँछ प्लास्टिकको गिलास,
अँ त्यो त भ्याइयो।
प्लास्टिक गिलास एक रोल, एक रोल र एउटा पोका दुध ल्याउन त आइसक्नु।
के गर्ने भनेको तिमीले?
गाडीमा आएको, त्यो गाडी अलिक थोत्रो रहेछ कि हिजोको मान्छे।
के भनेको हौ?
उता लिएर जाने हो क्या।
उता लिएर जाने?
के भन्छ ए यहाँको
दामी भयो मादल।
यो सधैँ तिनपल्ट हुन्छ रोटी पकाउँछ, बिग्रिया बिग्रे बिग्रिया बिग्रिया।
जस्तो भए हुन्छ नैवेद्यलाई अहिले।
वैशाख पूर्णिमादेखि बिग्रिया हो।
साथीहरू हाम्रो चाहिँ तल घरमा चाहिँ पुरा पुरा पूजाको लागि सामानहरू रेडी पार्दै हुनुहुन्छ। मुवा, आमा अनि पुरेत बाजे, बाहुन बाजे भनौँ न, बाहुन बाजे सबैजना भएर रेडी पार्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हाम्रो खासै काम छैन त्यहाँनिर, त्यही भएर म चाहिँ माथि घर आउँदैछु। अनि दिदीलाई तल घर जाऊँ भनेर लिएर त आयो, तर भेडा बाख्रा निकाल्नै बिर्सेछ क्या। अनि दिदी चाहिँ अघि नै आइसक्नुभयो फेरि माथि। निकाल्नु भयो? निकाल्नु भयो भेडा? बाख्रा हो? ए भेडा चाहिँ अघि नै निकालिसक्नु भयो रहेछ, बाख्रा निकाल्नै बिर्सिनु भएछ क्या दिदीले। सधैँ कि आमाले कि सपना दिदीले निकाल्नुहुन्थ्यो। अनि लास्ट आज चाहिँ दिदी माथि आउनु भएको थिएन, त्यही भएर बिर्स्यो क्या। छोड नि तिमीले गर्दा भाग्यो झन्। उतैले मात्रै खायो, अब एउटा कलौटीले मात्रै खायो। ल अर्को कलौटे पनि आयो।
यो पानीको डोरै पाएन।
साथीहरू अफर अफर अफर, यहाँ अटोको अफर चलिरहेको छ सस्तो मूल्यमा। यो चाहिँ हाम्रो प्रसाद। ओहो, मुवाले सब रेडी पारिसक्नु भएछ। मैले मुवाको अघि नै भिडियो बनाइसकेँ। मुवा एउटा दुइटा गफ लगाइदिनु न, मुवाले गर्दा भाइरल हुन्छ कि। हजुर,
200 को खुद्रुके पैसा छ जम्मा 1 रुपियाँ।
200 खुद्रुकेमा जम्मा 1 रुपियाँ। 100 रुपियाँ चाहिँ खुद्रुकेलाई।
ए हो, 100 झट्टै 99 1 रुपियाँको 1 रुपियाँ नाफा।
चामल के ल्याउनु पर्छ पर्दैन होला।
यता पण्डित बाजेर पनि ल्याउनु भाइरल बनाउनु पर्न।
बनाइदिया बाजेर।
मुवालाई
मलाई त पर्दैन अब यो बुढो मान्छेलाई।
बल्ल अलिअलि देखियो बल्ल। अब
ठुल्यामा र फुपूले चाहिँ यहाँ के बाँड्नु भएको?
हामीले बाबियो बाटेको।
यो
बनाउने के
हरियो पनि हुन्छ ठुल्यामा?
ए हरियोको झन् दामी
बवाल हुन्छ, बवाल
यो छ नि त हेर्नु यस्तो टुक्रा।
ए त्यो टुक्रा नौग्रहलाई छ छैन?
केमा चाहिन्छ? नौग्रहलाई यहाँ छ।
लसक्क लसक्क बाबियो बाटेर गुन्द्री बुनेर है।
खतरै बाँडिदिनु भयो ठुल्यामाले।
ए चाहियो त्यो दुना राखेर त्यो गोबर गणेर राखेर
आयो त।
लगभग रेडी भइसक्यो साथीहरू हाम्रो पूजा चाहिँ। अब 15-20 मिनटमा हुन्छ होला। दाइ तपाईँको आँखा फुट्यो नि क्या। आरतीले विपिनले हो मामालाई आलु छान्ने बेला चस्मा लाएर अनि मामा तपाईँको आँखा फुट्यो नि अरे।
बसने कहिले आउँछ अरे बसने? कहिले सकिन्छ?
त्यो चाहिँ हाम्रो घरको सानो डगी।
You are a puppy.
मुवा बलियो हुनुहुन्छ।
यो अहिले निभ्यो भने यो बत्ती चाहिन्छ भनेर
अब एउटा
हो त्यता
झस्याङ्ग भइरहेको।
हो त्यो अलि यतापट्टि हो त्यो ल ठ्याक्क राख।
के बत्ती बनाउनु भयो अरे मुवा? घिउ बत्ती।
ल अब तेल बत्ती बनाउनु पर्यो।
तेल बत्ती अनि अर्को के बत्ती?
तेल बत्ती, ताप बत्ती।
पूर्व फर्केर भन्नु।
त्यही हो।
फुल यसो कता कति पातलो पातलो हुने आयो के, बाक्लो हुनु पर्दैन। फुल भएको बाक्लो हुने
छैन कि फुल नै।
यो लाउनु त छेमा।
फुल त उता माथि नै फुलिहाल्ला है।
अहिले चाहिँ उठाउँदाखेरि चाहिँ उठाउँदैन। हेलो,
चढाउनु हुन्छ त्यो ठुटा ठुटी।
आउने हो नि।
कहाँ राख्नु ढोकामा, यो ढोकामा टाँस्ने हो।
साथीहरू मैले चाहिँ यहाँनिर हजुर ए ल ल मैले चाहिँ यहाँनिर दिउँसो अब पूजा गर्दा त हाम्रो त अब 4-5 कति 2-3 नै बज्छ होला। अनि खानाको साटो अब तरकारी रोटी हो त्यस्तै हुन्छ। अनि मैले चाहिँ यहाँनिर चना र आलु यसरी भिजाएर राखेको छौँ। यो चना चाहिँ हिजो नै भिजाएर राखेको हो दिदीले। अब यो चाहिँ म उसिन्नलाई हाल्छु। अनि यो तरकारी बनाउने चाहिँ युनिसा र बिमाया हो, किनभने हामी त पूजामा बस्नुपर्छ अनि हामीले चाहिँ भ्याउँदैन। भ्याएसम्म भिडियो बनाउने कोसिस गर्छु थोरै थोरै पूजा गरेको तरकारीहरू बनाएको। अनि युनिसाले चाहिँ रोटी पकाउनु लगाएको छ। एकछिन रेडी गर्दैछ। अब एकछिनपछि यो अनुसारले रोटी पोल्छ। ठुलबाउ कहाँ गएर आउनुभयो? ए ल साथीहरू, ओहो के भयो भएन रे रोटी त? तिमी त यस्तो कालो त थिएन, रोटी चाहिँ कालो भएछ। हुन त नजान्नेको अगाडि यो रोटी त धेरै राम्रो हो नि। दामी ल दामी
दामी भयो
धराने रोटी गाइज, this is a धराने रोटी।
तर रोटी चाहिँ
ल खाने भए आउनु है, यहाँ लिम्बुनीले पोलेको।
रोटी खाने भए घलेकोतिर आऊ।
यहाँ अलिकति त्यही पानी ल्याएर हातमा यतापट्टि धुनु त।
औँठी लाउने कार्यक्रम भइरहेको।
यता थाप्नु त।
औँठी दिदी, औँठी देखाउनु न, यस्तो यस्तो गरेर दिदी। नानी दिदी,
अहिले भिडियोमा देख्छ।
नानी दिदी सुनेको औँठी देखाउनु न।
ल अब एउटा गाई दान गर्नु पर्यो पहिला। यो शरीर शुद्धि गर्नु। हिजो अस्ति हामीले के के खाइयो होइन, साटो कुरो लिएर छोरो बस्नु, सरले हात जोडेर बस्ने यसरी।
हुन्छ।
हरि ओम त सद ओम त सत सत टपरी च्याप्नु।
त्यो मूलबत्ती त निभाउनु हुँदैन।
मूलबत्ती निभाउनु अरू निभाउने केही निभाउँदैन।
टपर चाहियो।
हावा लाग्यो।
अर्को टपर छैन अलि ठुलो।
टपरी सकियो त।
प्याक छैन सानो।
है यो रोटी
मूलबत्ती त जगाउनु पर्ने छोपेर।
के हो एक ठाउँमा हालेर?
ए छोरा पाउँदा छैटौँ, छोरा पाउँदा यो छैटौँमा बत्ती बाले बालेन क्या हो।
तिनीहरूको भाँडा राखेन।
ल फेरि यसो त्यहाँ राखौँ त ल।
के के राख्ने भन्नुभएको यहाँ?
हो नि त।
सुपारी एकवटा तिनवटा दुनामा।
यो
अँ त्यो छोपिदिने क्या त्यो ऊ पारेर त्यो बत्तीको ज्वालो हो त्यहाँ पर्ने रहेछ त। हो यसरी ल बस अब निभ्दैन। ल तिनवटा दुनामा एकवटा सुपारी एकवटा पैसा राखेर ल्याउनु त यता अब यहीँ राखौँ। ओम श्री वर्चस्वमा धनं धान्यं पशुं बहुपुत्र लाभं शतसंवत्सरं दीर्घायु। मन्त्र
सुपारी यता दिने होला है।
यमुना एउटा त्यहाँ दिने, एउटा उहाँ नानीलाई दिने। तिनवटा यमुना कुल कदम मूलवती।
हामीलाई चाहिँ टिका।
मनोरथ।
सुपारी हराउने एकदम चोखो लिएर राख्नु।
अलिकति उठेर लम्किनु।
स्वस्ति कुशलमस्तु चिरायुरस्तु गोबाजी अस्ति धनधान्य समृद्धिरस्तु।
के गर्नु म
त्यहाँ अर्को सुपारी छ फाल्टु एउटा।
हजुर छ।
ल्याउनु।
सुपारी हेला गर्ने।
अलि नजिक जानु नि।
एकैछिन।
त्यो औँठी खोलेर जानु।
अझ आउनु।
टोइलेट जाने हो, खोलेर जानु।
कुशलमस्तु चिरायुरस्तु गोबाजी अस्ति।
यो मेरो औँठी है यहाँ।
सुपारी लाउनु है, राख्नु है।
यो औँठी मेरो है यो।
अब हो ल।
म एकछिन गएर हजुर।
कतिखेर आउनुहुन्छ? झट्टै आइहाल्नुहुन्छ होला है। ल, झट्टै।
सर्वाञ्चम
परिपालनाय
गाइज हाम्रो चाहिँ ब्रेक टाइम भएको छ। मेरो भ्लग छ क्या मामा, कान्छकान्छी भ्लग छ। अनि त्यही भएर मैले भिडियो बनाएर हालेको हो क्या। मेरो अब लगभग मोनिटाइज हुने बेला भयो। हाम्रो चाहिँ पूजा लगभग आधीभन्दा बढी भइसक्यो। अब म चाहिँ यहाँ चिया खान लाग्छु।
आधी भएर बसेको भने।
ए आधी हो, आधी भएर बसेको गाइज।
बरु त्यहाँ पूजा नभएर खानुहुन्न।
ए अलि यता बस्छु म।
सरस्वती बारे भूते पार्वती तामसी नेत्र प्रसिद्धे नारायणी नमस्ते सरस्वती सर्वेशे सर्वशक्ति समन्विते भय भेत्रायणी देवी दुर्गे देवी नमस्ते यथा देवतम सोभ्यालोचनत्रय भूषित पातुन सरपि सर्वे दिव्यम नायकाते तातो छैन। यहाँ पनि पूजा गर्नु। ल अब यो अग्निलाई पूजा फुल होइन अक्षता चढाउनुहोस्। पात्रे अग्नि संशोधन यसो अक्षता छरिदिनुहोस्।
यहाँ आउनेमा
उठ्नु पर्दैन, बसेरै हुन्छ। अलिअलि छरिरहनुपर्छ, चढे पानी होइन। यथा जति यथा
अहिले भनेको थिएँ
फलम त अहिले माग्नु।
सियो भए नि हुन्छ भन्थ्यो अरे।
त्यो भयो भने हुन्छ बाल्यो त्यही भनेर काम
बालेको बत्ती भुजाको बत्ती कति बेला
त्यही भनेर काम चलाउन
बाल्दिए हुन्छ के?
अब बाल्दिने यो घिउमा।
त्यो बालेर राख्नु त्यहाँ।
सक्यो अब सक्यो।
आज।
तल पर्दैन होला पुऱ्याउनु, यतै बाँडेर।
भान्जीहरूले खाजा खाँदो रहेछ त है। ए सानो मान्छे।
हामी प्रसादवाली, प्रसादवाली, प्रसाद बिग्रिने भएन। ओ प्रसाद बिग्रिने भएन, यता ध्यान न, प्रसाद बिग्रिने भएन।
भाइरल हुनु यार मिया बहिनी।
नेपालीहरू भएन हो।
के खानुभएको रे? के खानुभएको? के खानुभएको भनिदिनु नि त मामालाई, भनिदेऊ त ल। चिसो भन न।
मामाले के खाएको भनिदेऊ त? चिसो खाएको भन न।
के खानुभएको रे?
मेरो चिसो रे।
हेलो आइन भन्छ के हो त्यो?
हाम्रो पूजा लाग्यो कुकुरलाई नि।
हेलो गाइस, फाइनली हाम्रो पूजा चाहिँ भ्याइयो। आज रुद्री लाएको थियो। बिहानदेखि अहिले 5:30 बजीसम्म पूजा गरेर
बहिनी खाली पेट हुनुहुन्छ, त्यही भएर अहिले बोल्ने हिम्मत आएको छैन। आज हाम्रो यति राम्रो रुद्र पूजा एकदम सम्पूर्ण रुद्री पूजा सम्पूर्ण भयो।
रुद्री
हामी एकदम खुसी, भएर खाजा खाएर सबैजनालाई बाँडेर।
धेरै खुसी छौँ बिमाले चाहिँ प्रसाद बाँडेको थियो अनि युनिसाले चाहिँ तरकारी खाजाहरू सबै भएर खाँदैछौँ।
आज त मेरो हिँड्ने दिन होइन, आज त हाम्रो काम गर्ने दिन।
छोटो।
बाई बाई।
पुरा आइस भएको लिएर आइसक्यो।
अङ्कल लिएर आइज।
को हजुरआमालाई दिनुभयो भने हुन्थ्यो नि त।
छ्या गर त, छ्या गर त। ओइ रे ओइ भन्दैछ।
भन्नु भयो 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 नानी।
यो चाहिँ हजुरआमाको लागि। हजुरआमा लिनु। किन?
के खायो?
तरकारी खानु न।
खै तिमीलाई चम्चा मुवालाई खाजा।
खाएँ मैले, खाएँ, जान्छु। निकालिदिन्छ नि भरे।
मैले खाजा खानुभयो?
खानुभयो?
खाएँ।
चम्ची दिदी त सकिनु हो।
साथीहरू, यो चाहिँ हाम्रो युन्सा बहिनीले पोलेको रोटी। हाम्रो पूजा चाहिँ आज एकदम राम्रोसँग सफल भयो। अनि हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो हेर्दै गर्नु होला लास्टसम्म, सबैले माया गरिदिनु होला।
साथीहरू, हाम्रो रुद्री पूजा चाहिँ एकदम राम्रोसँग सफल भयो। अनि हजुरहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर कान्छा कान्छी भ्लगलाई सबैजनाले माया गरेर साथ दिनुहोला।
युन्सा बहिनीले पोलेको रोटी पनि खाइदिनु। के खानु?
Thank you so much watching my video. Love you guys.